हालेलुया। अनि चाहिँ हाम्रो जीवनलाई देखेर चाहिँ बाहिरका मानिसहरूले चाहिँ हैन ख्रीष्ट चाहिँ हामी भित्र भएको अनि उनीहरूले चाहिँ महसुस गर्छन् र परमेश्वरको राज्य चाहिँ विस्तार हुन्छ। हालेलुया। आज मण्डली बाहिर चाहिँ हामीले हेऱ्यौँ भने हाम्रो परिचय चाहिँ डलर खानेहरू हैन, पैसा कमाउनेहरू, तिमीहरू चाहिँ हाम्रा के अरे हाम्रो पिता पुर्खाका चाहिँ धर्महरू चाहिँ हैन छोडेर जानेहरू। अनि मण्डली परिवार अनि तपाईँहरू चाहिँ हामी एक दिन चाहिँ सबैजनाले चाहिँ यो हैन सबै कुराहरू चाहिँ हामी त्यागेर जाने हो। हामी रित्तो आयौँ, रित्तो जाने हो। मण्डली बाहिर चाहिँ हामीलाई कुन दृष्टिकोणले तपाईँ र मलाई चाहिँ चिन्दछन् हैन? हाम्रो स्वभावहरू के परिवर्तन भएका छन् त? के हाम्रा चालहरू चाहिँ परिवर्तन भएका छन् त? यो चाहिँ सबै कुरा पृथ्वी चाहिँ टलेर जानेछ एक दिन, तर परमप्रभुको वचनले चाहिँ तपाईँ र मलाई चाहिँ जीवन दिनेछ।
परमप्रभुको प्रशंसा गर्नको लागि नै आज हामी बनिएका हौँ अनि हामीलाई उहाँले आफ्नै स्वरूपमा बनाउनु भएको छ।
हेलो नमस्कार सबैजनालाई। I hope सायद सबैजना सन्चै हुनुहुन्छ होला। हामी पनि सन्चै छौँ। आज चाहिँ शनिबार हामी चर्च जाँदैछौँ। त्यो बाबुहरू त्यहाँ जाँदैछन्। यो चाहिँ धानको पराल, चर्च चाहिँ यही हो। साथीहरू हामी चाहिँ यहाँ चर्चमा आइसक्यौँ। अब चाहिँ हामीले सङ्गति सुरु गर्नुपर्ने हुन्छ। सबैजना आइसक्नु भएको छ, कोही आउँदै हुनुहुन्छ। जय मसीह दाई, जय मसीह अङ्कल, जय मसीह।
हालेलुया। यहाँ भनिएको छ है, हावाले बादलले अनि ख्रीष्टको प्रशंसाको गीत गाइरहेछ। आज हावाले बादलले है अनि परमप्रभुले सिर्जिनु भएका सबै कुराले परमप्रभुको प्रशंसा गर्दछ भने आज त झन् हामीले सास हुने प्राणी सबैले परमप्रभुको प्रशंसा गरोस् भनेर जुन भजन सङ्ग्रह 150 को 6 पदले भनेछ है, आज हामीले परमप्रभुको प्रशंसा गर्नको लागि नै आज हामी बनिएका हौँ अनि हामीलाई उहाँले आफ्नै स्वरूपमा बनाउनु भएको छ। अनि त्यसैले हामी एकदमै रमाउनु पर्दछ उहाँको गीत गाएर अनि उहाँमा रमाउनु पर्दछ। जसै हावाले है अनि एकदमै सुन्दर हिमाल, प्यारा प्यारा हिमालहरूले पनि परमप्रभुको प्रशंसाको गीत चाहिँ गाइरहेको छ अनि एकदमै रमावट भइरहेको छ भनेर चाहिँ यहाँ भजनमा लेखिएको छ। आज हामी यो गीतबाट एकदमै प्रभुलाई महिमा गरेका छौँ। परमेश्वरलाई धन्यवाद भएको होस्। भजन सङ्ग्रह 20 को 7 पदलाई हामी हेर्नेछौँ। यहाँ लेखेको छ, कोही रथहरूमा र कोही घोडाहरूमाथि भरोसा गर्छन्, तर हामी त परमप्रभु हाम्रा परमेश्वरकै नाउँमा भरोसा गर्छौँ। आमेन। साँच्चै नै भजन सङ्ग्रह 33 को 17 पदले पनि भन्दछ है, घोडाहरूमाथि छुटकाराको आशा राख्नु व्यर्थ छ। घोडाहरूमाथि छुटकाराको आशा राख्नु व्यर्थ छ, त्यसको ठुलो ताकतले पनि बचाउन सक्दैन, घोडाले बचाउन सक्दैन भनेर चाहिँ यहाँ भनिएको छ होइन। तर हामी चाहिँ परमप्रभुमा हामी सधैँभरि चाहिँ भरोसा राख्ने व्यक्ति हो। हाम्रो परमप्रभुको नाउँ एउटा बलियो धरहरा हो होइन। धर्मी जन अनि दगुर्दै जान्छ अनि सुरक्षा पाउँछ भनेर हितोपदेशको अनि पुस्तकमा हामी पाउँदछौँ। 18 को 10 भन्दछ होइन, साँच्चै नै परमप्रभुको नाउँ एउटा बलियो धरहरा हो।
धर्मी जनले दगुर्दै जान्छ र सुरक्षा पाउँछ। आज हाम्रो प्रभुको नाउँले हामी बाँचेका छौँ अनि लामो आयु पाएका छौँ अनि उहाँको नाउँलाई मात्र हामी महिमा गर्छौँ। आमेन। एकदमै मिठो आराधना गर्नेछौँ। मैले यो समय चाहिँ हामीलाई क्वाइ टिमका भाइ बहिनीहरूलाई म दिनेछु। उहाँहरूले हामीलाई असल तरिकाले चाहिँ हामीलाई पवित्र आत्माको नजिकतामा चाहिँ लैजानुहुनेछ।
जय मसीह सबैलाई, जय मसीह सबैलाई। हुन्छ, हामी सबैजना उठ्नेछौँ, जतिजना हामी सक्छौँ सबैजना उठ्नेछौँ है त। हालेलुया। सन्चै हुनुहुन्छ सबैजना? प्रभुले यहाँहरूलाई आशिष दिनुभएको होस् होइन। मण्डली परिवार, हामी चाहिँ फेरि पनि एक हप्ताको विश्रामबाट अनि फेरि यो हप्ताभरि हाम्रा कामहरू, हाम्रा विभिन्न होइन हाम्रो पेसाहरूमा चाहिँ हामी अवगत थियौँ। अनि फेरि हप्ताभरि हामी विश्राम लिएर मण्डलीमा चाहिँ हामी आएका छौँ। अनि प्रभुको वचनले चाहिँ होइन यहाँनिर अनि दिदीले अघि पढ्दै हुनुहुन्थ्यो, अनि हामी चाहिँ हाम्रो परमेश्वरको नाउँमा भरोसा गर्दछौँ। गर्नुहुन्छ तपाईँहरूले? गर्नुहुन्छ? हालेलुया। अनि परमप्रभुको वचनमा चाहिँ होइन, अनि यो चाहिँ सबै कुरा पृथ्वी चाहिँ टलेर जानेछ एक दिन, तर परमप्रभुको वचनले चाहिँ तपाईँ र मलाई चाहिँ जीवन दिनेछ। अनि आज हामी विभिन्न ठाउँहरूबाट होइन, विभिन्न गाउँहरूबाट चाहिँ आज यहाँ अनि एउटा उद्देश्य बोकेर आएका छौँ। हालेलुया। सुन्दै हुनुहुन्छ सबैजनाले? हालेलुया। सबैले हातहरू हल्लाएर हालेलुया भन्नु त। हालेलुया। अनि यसरी नै हामी फेरि एक दिन चाहिँ परमेश्वरको राज्यमा चाहिँ होइन, परमेश्वरको भवनमा चाहिँ हामी हालेलुया गर्नेछौँ। हालेलुया। अनि यो सबै परिवार चाहिँ हामी परमेश्वरको मण्डलीमा होइन, जो चाहिँ परमेश्वरले आजभन्दा 2000 वर्ष अगाडिदेखि चाहिँ तपाईँ र मेरो निम्ति चाहिँ बनाउँदै हुनुहुन्छ। सोच्नुहोस् त। अनि तपाईँले बनाउनु भएको होइन, सबैभन्दा तपाईँले अहिलेसम्म देख्नुभएको होइन, संसारमा देख्नुभएको सबैभन्दा सुन्दर चिजहरू भन्दा पनि अझ उत्तम प्रभुले तपाईँ र म बस्ने अनि त्यो भवन आफ्नै हातले बनाउँदै हुनुहुन्छ। कल्पना गर्नुहोस् त। हालेलुया। अनि हामी त्यो योग्यका थिएनौँ, हामी त्यो होइन कुनै पनि रीतिले चाहिँ हामी त्यो योग्यका थिएनौँ। प्रभुले तपाईँ र मलाई चाहिँ सबै कुराहरू, हाम्रा सबै अपराधहरू उहाँले क्षमा गरिकन अनि तपाईँ र म चाहिँ सानो सानो कुरामा चाहिँ छिमेकीहरूसँग झगडा गर्छौँ होइन, हाम्रो चाहिँ बारीको सीमा मिच्दियो भनेर हामी चाहिँ छिमेकीहरूसँग झगडा गर्छौँ। सानो सानो कुराहरूमा, जुन कुराहरू चाहिँ व्यर्थका छन्, जुन कुराहरू चाहिँ एक दिन हामी छोडेर जानुपर्ने छ। अनि सानो 1 रुपियाँ कसैले होइन हामीलाई कम दिएको कारणले हामी झगडा गर्छौँ। हामी मनमा सोच्छौँ, हो हामी शनिबार यहाँ आउँछौँ, हामी आराधना गर्छौँ, परमेश्वरलाई धन्यवाद दिन्छौँ, हाम्रो वचनहरूमा हामी ठिक्क पार्छौँ, तर हाम्रो जीवन चाहिँ अझै पनि हामी कतिपटक चाहिँ आफूलाई परिवर्तन गर्न सकिरहेका हुँदैनौँ प्रिय मण्डली होइन। तर परमप्रभुको वचनले भन्छ, यदि उहाँको वचनहरू हाम्रो हृदयमा राखिरह्यौँ भने, राखिरह्यौँ भने, राखिरह्यौँ भने, अनि प्रभुका चाहिँ वचनहरू चाहिँ हाम्रो हृदयबाट चाहिँ खुल्दछ। जब हाम्रो मुखहरूले त्यो कन्फेस गर्छौँ, जब हाम्रा मुखहरूले परमेश्वरको वचनलाई पाठ गर्छौँ, अनि हाम्रा सबै कुराहरू चाहिँ परिवर्तन भएर जानेछ। हालेलुया। अनि चाहिँ हाम्रो जीवनलाई देखेर चाहिँ बाहिरका मानिसहरूले चाहिँ होइन ख्रिस्ट चाहिँ हामी भित्र भएको अनि उनीहरूले चाहिँ महसुस गर्छन् र परमेश्वरको राज्य चाहिँ विस्तार हुन्छ। हालेलुया। आज मण्डली बाहिर चाहिँ हामीले हेऱ्यौँ भने हाम्रो परिचय चाहिँ डलर खानेहरू होइन, पैसा कमाउनेहरू, तिमीहरू चाहिँ हाम्रा के अरे हाम्रो पिता पुर्खाका चाहिँ धर्महरू चाहिँ होइन छोडेर जानेहरू। अनि मण्डली परिवार, अनि तपाईँहरू चाहिँ हामी एक दिन चाहिँ सबैजनाले चाहिँ यो होइन सबै कुराहरू चाहिँ हामी त्यागेर जाने हो। हामी रित्तो आयौँ, रित्तो जाने हो। मण्डली बाहिर चाहिँ हामीलाई कुन दृष्टिकोणले तपाईँ र मलाई चाहिँ चिन्दछन् होइन? हाम्रो स्वभावहरू के परिवर्तन भएका छन् त? के हाम्रा चालहरू चाहिँ परिवर्तन भएका छन् त? के हामी साँच्चै नै ख्रिस्टलाई अँगाल्ने क्रिस्चियनहरू भएका छौँ त? तपाईँले आज चाहिँ होइन प्रभुसँग होइन अनि त्यो कुरा चाहिँ महसुस गर्नुहोस्। प्रभु म भित्र आउनुहोस्, प्रभुलाई चाहिँ बोलाउनुहोस्। येशू ख्रिस्ट जब तपाईँको जीवनमा आउनुभयो, जब येशू ख्रिस्टले तपाईँको परिवारमा चाहिँ बास गर्नुभयो, के आजसम्म पनि प्रभु तपाईँसँग हुनुहुन्छ? हामी हालेलुया र आमेन चाहिँ धेरै भन्छौँ होइन, हामी धेरै सेमिनारहरूमा चाहिँ गएका हौँला, हामी धेरै डिग्रीहरू चाहिँ प्राप्त गरेका हौँला होइन, हाम्रो चाहिँ हरेक चाहिँ आचरणहरू चाहिँ हाम्रा स्वभावहरू चाहिँ हामी परिवर्तन भएका हौँला, हाम्रा पोजिसनहरू चाहिँ वृद्धि भएका होलान् होइन, हाम्रो चाहिँ सबै कुराहरू वृद्धि भएका होलान्। तर के आत्मिक रूपमा हामीले आफूलाई तयार गरेका छौँ त? प्रभुको आज नै आगमन भयो भने के हामी उहाँको राज्यमा जान लायकका छौँ कि छैनौँ त?
हैन? यदि छैनौँ भने विचार गर्नुपर्ने कुरा। अनि परमेश्वरको वचनले भन्दछ, तिमीहरूले संसारका सबै थोकहरू जितेर सारा पृथ्वी नै तिमीहरूको भए तापनि यदि तिमीहरूको आत्मा बाँचेन भने अनि तिमीहरू हैन, तिमीहरू चाहिँ जानुपर्ने ठाउँ चाहिँ त्यही नरक हुन्छ, हैन? त्यसको वेदना चाहिँ हामीले हैन मजाले चाहिँ हामीले नयाँ करारमा चाहिँ हामीले हेऱ्यो भने त्यहाँनिर चाहिँ हैन लाजरसको त्यहाँ घटनामा चाहिँ धनी मानिस र लाजरसको घटनामा हामीले त्यहाँ पाउँदछौँ। त्यो एउटा काल्पनिक घटना होइन, त्यो एउटा मान्छेहरूले लेखेको एउटा चाहिँ हैन कथा अथवा चाहिँ त्यो मनगढन्ते चाहिँ कहानी होइन प्रिय मण्डली। अनि त्यो चाहिँ हैन एउटा जीवनमा घटेको घटना हो मण्डलीले। त्यो अनि त्योबाट चाहिँ तपाईँ र मलाई चाहिँ उहाँले चेतावनी दिन चाहनुहुन्छ के आज हामी साँच्चै नै सुध्रिन चाहन्छौँ अथवा सुध्रिसकेका छौँ, के हामीले चाहिँ सुध्रिने इच्छा गर्दछौँ हैन? अनि त्यो कुरा चाहिँ परमेश्वरलाई चाहिँ हैन अनि मनपर्ने कुराहरू हो। हामीले चाहिँ ढाँटेको उहाँले मन पराउनुहुन्न। तपाईँ र हाम्रा स्वभावहरू हामी नजन्मदै, हामी आमाको गर्भमा नरचिँदै अनि उहाँले चाहिँ तपाईँ र मेरा उठाइ बसाइहरू चाहिँ जान्नुहुँदछ। हालेलुया। आउनुहोस् हामी जोरदार ताली बजाएर त्यो महान शक्तिशाली परमेश्वर जसले स्वर्ग र पृथ्वी चाहिँ हैन बनाउनु भयो, जसले तपाईँ र मलाई आफ्नै हातले बनाउनु भयो। हामी चाहिँ हैन सानो सानो कुराहरूमा रिसाए तापनि उहाँले चाहिँ हामी माथि चाहिँ ठुला ठुला कुराहरूमा चाहिँ उहाँले हामीलाई क्षमा गरिदिनु भयो। हालेलुया। आउनुहोस् मण्डली, हामी प्रार्थनामा रहौँ। यो समय प्रभुलाई पुकारौँ, आफ्नो जीवनलाई चाहिँ हैन प्रभुसँग यदि तपाईँले पश्चाताप गर्नुपर्ने छ भने यो समयमा चाहिँ प्रभुलाई गुहार्नुहोस्। तपाईँको परिवारको लागि, तपाईँको आफ्नो जीवनको लागि, तपाईँको आफ्नो परिवारको लागि चाहिँ प्रार्थना गर्नुहोस् मण्डली। सबैजनाले, सबैजनाले, सबैजनाले आँखा बन्द गरौँ। यो समय सबैजनाले आँखा बन्द गरौँ, मुखहरू खोलौँ। तपाईँको मण्डलीको लागि, तपाईँको आफ्नो परिवारको लागि, तपाईँको आफ्नो जीवनको लागि, तपाईँको आफ्नो यो यात्राको लागि, अनि तपाईँको यो साँच्चै नै अनि प्रभुसँगको यो जम्का भेटको लागि चाहिँ आउनुहोस्, हामी प्रार्थना गरौँ प्रभुलाई। हालेलुया। सबैजनाले यो समयमा सानो ठुलो आमा बुवाहरू सबैजनाले यो समयमा मुख खोलेर प्रभुलाई प्रार्थना गरौँ है त। हाम्रा सबै अपराधहरू उहाँले क्षमा गर्नुहुन्छ। उहाँमा त्यो सामर्थ्य छ, उहाँमा त्यो शक्ति छ, अनि उहाँले चाहिँ त्यो इच्छा गर्नुहुँदछ आफ्ना छोराछोरीहरूलाई चाहिँ साँच्चै नै अनि उहाँ चाहिँ असल भएको अनि उहाँ चाहिँ इच्छा गर्नुहुँदछ। हालेलुया, हालेलुया। अनि तपाईँ र मेरो चाहिँ निम्ति चाहिँ उहाँले आफ्नो शरीरलाई क्रुसमा बलिदान गर्नुभयो, उहाँले रगतहरू बगाउनु भयो, तपाईँ र मेरा पापहरूलाई उहाँले हटाएर शुद्ध बनाउनु भयो र तपाईँ र मलाई बचाउने उहाँले चाहिँ इच्छा राख्नुभयो। र उहाँले आफ्नो एकलौटे पुत्र येशू ख्रीष्टलाई तपाईँ र मेरो निम्ति दिनुभयो। र उहाँ फेरि जब उहाँ येशू ख्रीष्ट आउनुभयो, मर्नुभयो र उहाँले चाहिँ मृत्युलाई विजयी गरिकन तपाईँ र मेरो निम्ति चाहिँ साँच्चै नै अनि येशू ख्रीष्ट चाहिँ आजभन्दा 2000 वर्ष चाहिँ उहाँ चाहिँ उठाइ लगिनुभयो। आज हाम्रो हृदयमा उहाँलाई बोलाऊ, प्रभु आउनुहोस् मेरो जीवनमा, प्रभु साँच्चै नै। हालेलुया। हामी चाहिँ बोलाऊ प्रभुलाई। हालेलुया। र भनौँ हालेलुया, स्तुति महिमा सदा सर्वदा येशू प्रभुलाई दिन्छ। हालेलुया, स्तुति महिमा। आफ्ना सबै अपराधहरू क्षमा मागिकन प्रभु कहाँ गयो भने प्रभुले तपाईँ र मलाई अनि उहाँले आफ्नो हृदयमा अनि उहाँ राख्न चाहनुहुँदछ। हामीले कतिपटक उहाँदेखि आफ्ना मुहारहरू फर्काइरहेका हुन्छौँ। त्यो समयमा प्रभुले तपाईँ र मलाई हेरिकन अनि मेरो छोरा अनि छोरीहरू अनि कति बेला चाहिँ उसले आफ्नो मार्गहरू चाहिँ मतर्फ फर्काउँदछ, मतर्फ चाहिँ ऊ आउँदछ भनिकन प्रभु हेरेर पर्खिरहनुहुँदछ। हाम्रा सबै अपराधहरूलाई क्षमा गर्ने, हाम्रा सबै गल्तीहरूलाई ढाकिदिने प्रभु येशू मात्र हुनुहुँदछ। जीवनमा हामीलाई साँच्चै नै कतिपटक विभिन्न कुराहरूमा चाहिँ हामी सफल भयौँ भन्दछौँ। हाम्रो जीवनमा धेरै कुराहरूमा उतार चढावहरू आउँदछ, हामी प्रभुलाई भुलि पठाउँदछौँ। कतिपटक हामी प्रभुको नाउँलाई उच्चारण गर्न समेत हामी अनि त्यो शरम मान्दछौँ।
तर प्रभुले त्यसो गर्नु हुँदैन। तपाईँ र मलाई उहाँले एक एकजनाको अनि नाउँ काटेर बोलाउन चाहनुहुँदछ।
स्थानमा गएर बस्न सक्नुहुनेछ।
साथीहरू, आजको सङ्गति चाहिँ हामीले फाइनल गरिसक्यौँ। अनि हामी चाहिँ अब घरतर्फ, रुमतर्फ लाग्दैछौँ।